देशभरि छरिरहेका तपाईँहरू सबै पूर्व कर्मचारी साथीहरू कहिले पनि उद्यममै लागेर राम्रो आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई बहुमत प्राप्त गराउने अभियान सफल बनाउनमा सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
अहिलेको नेपालको राजनीति नेपालको मौसम जस्तै छ, तर हामी चाहन्छौँ मौसमको बारेमा केही भन्न नसके जस्तै नेपालको राजनीतिमा भन्न नसक्ने अवस्था नबनोस्।
खास गरी विप्रेषण आप्रवाह उल्लेख्य बढेको तथा आयात घटेकोले चालु खाता एवं शोधनान्तर बचत कायम भई तरलता व्यवस्थापन गर्न र ब्याजदरमा परेको चाप कम गर्न सहयोग पुगेको छ।
सहकारी पीडितको बचत फिर्ता गर्नका लागि फरार रहेका सहकारी सञ्चालकका सम्पत्ति र तिनले आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर त्यस्ता सम्पत्ति तत्काल रोक्का गरी यथाशीघ्र लिलाम गरेर गरिबको पैसा तिर्नुपर्ने व्यवस्था मिलाउन जरुरी छ।
नेपाल पनि विकासको सो गति र दिशा समाउन चाहन्छ र चिनिया विशेषज्ञता र अनुभवबाट हामीले यस क्षेत्रमा लाभ लिने अपेक्षा गरेका छौँ।
महिलाहरूलाई छोराछोरीलाई समान सम्पत्तिमाथिको समान अधिकारको कुरा गऱ्यौँ, त्यो संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ, तर आजका दिनमा पनि कति बाबा आमाले आफ्ना छोरीहरूलाई सम्पत्तिमा अधिकार दिएका छन् भन्ने कुरा वास्तवमा गन्न पर्ने स्थिति बनेको छ।
हाम्रो देशको नागरिकहरू कस्तो हुन्छन् र अहिले मात्र होइन भविष्यमा पनि उहाँहरूको कस्तो किसिमको सिकाइ हुनसक्छ, कस्तो किसिमको स्वास्थ्य हुनसक्छ र कस्तो किसिमको पहुँच कहाँसम्म पुग्न सक्नुहुन्छ त उहाँहरू भन्ने कुराहरू पोषणमा डिपेन्डेन्ट छ।
हामी त तयारी होइन, अब अन्तिम चरणमा छौँ। हामी त मतदानको पर्खाइमा छौँ। हाम्रा मतदान अधिकृतहरू, सेक्युरिटी टोलीहरू सबै तत्त स्थानमा जानु पुगिसक्नु भएको छ।
सुन जस्तो देखिने पहेँलो धातुको टुक्राहरू 9 थान, तौल जम्मा 1768.25 ग्राम र नगद रु 1,43,60,000 सहित बिक्री वितरण गरिरहेको अवस्थामा फेला पारी निजहरूलाई पक्राउ गरिएको।
यो प्रदेश सरकार र सङ्घीय सरकार चाँडो भन्दा चाँडो उहाँले राहतको घोषणा गर्नुपर्थ्यो र उहाँहरू जुन बेखबर जस्तो देख्नु भएको छ, यो गलत कुरा हो।